भूकम्प गएको करिब 3 वर्षपछि काठमाडौँको संस्कृति, सभ्यता, राजनीति र परम्परागत विरासतसँग जोडिएको हनुमानढोका क्षेत्रका सम्पदा बल्ल बन्न थालेका छन्। नेपाल सरकार आफैले पहिलेकै स्वरूपमा पुरातात्विक महत्त्वका सम्पदा बनाउन नसक्ने भएपछि विभिन्न मुलुकको सहयोग जुटाएर हनुमानढोका क्षेत्रका सम्पदालाई पहिलेकै स्वरूपमा फर्काउन थालिएको हो। अहिलेको योजनामा अवरोध नआएमा अबको 5 वर्षमा सम्पदा पुनर्निर्माण सम्पन्न हुनेछ। यस क्षेत्रका सम्पदा पुनर्निर्माण अभियानमा चीन, अमेरिका, जापान लगायतका मुलुकले नेपाल सरकारसँग सहकार्य गरेका छन्। केही सम्पदा पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका तथा स्थानीय सरोकारवाला सांस्कृतिक संघ तथा क्लबको सक्रियतामा पुनर्निर्माण भइरहेको छ। पुरातत्व विभागका अनुसार हनुमानढोका दरबार क्षेत्रलाई मौलिक स्वरूपमै फर्काउने क्रममा नित्येश्वर मन्दिर, श्वेत भैरव, तलेजु भवानीको छाना मर्मत जस्ता काम पूरा भएका छन्। ऐतिहासिक नौतले दरबारलाई पहिलेकै स्वरूपमा फर्काउन चीन सरकारले काम गरिरहेको छ। उपत्यकाका मल्ल शासकहरूको विरासतसम्म जोडिएको ऐतिहासिक गद्दी अमेरिकन राजदूतावासको राजदूत सहायता कार्यक्रम अन्तर्गतको सहयोगमा बनिरहेको छ। बसन्तपुरको आगाम्छे घर जापानी संस्था जाइकाले बनाइरहेको छ।
गद्दी बैठक चाहिँ अमेरिकन एम्बेसडर फन्डबाट भइराखेको छ। त्यस्तै गरी यो जगन्नाथ र गोपीनाथ यो जेफिट जापानिज फन्डिङ ट्रस्टको चाहिँ आर्थिक सहयोगमा चाहिँ संरक्षण हुँदैछ। र त्यस्तै गरी आगाम्छेको पनि जापानिज सरकारबाट नै सहयोग गरेर त्यसको चाहिँ रिसर्चको काम भइरहेको छ।
बसन्तपुर क्षेत्रका दरबार तथा सम्पदामा प्रयोग भएका कला तथा निर्माण सामग्री निकै दुर्लभ तथा विशिष्ट प्रकृतिको भएकाले मन्दिरको स्केच, टुँडाल, झ्यालढोका तथा गर्भगृहदेखि गजुर स्थलसम्म राखिने काठको समेत अभाव खड्किएको छ। काष्ठकलामा दक्ष जनशक्तिको अभाव छ।
दक्ष जनशक्ति पनि चाहियो। सबै ठाउँमा एकैचोटि पुनर्निर्माणको कार्य, जीर्णोद्धारको कार्य सुरु हुँदाखेरि त गर्ने मान्छे त त्यही हो हैन, उताबाट उता उताबाट हुँदा हुँदाखेरि अलिकति चाहिँ हामीलाई अब जनशक्तिको पनि कमी चाहिँ भएको महसुस भएको छ।
काठमाडौँको बसन्तपुर क्षेत्र उपत्यकाको रैथाने नेवार समुदायको जात्रा, पर्व र उत्सव तथा धर्म संस्कृतिसँग जोडिने मुख्य सम्पदा क्षेत्र हो। यसको पुनर्निर्माणमा भइरहेको ढिलाइले यस क्षेत्रको पर्यटन उद्योग तथा जात्रा र परम्परा सञ्चालनमा समेत असर पारिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।